यहाँ उभिँदाखेरि अप्ठ्यारो लागेको कुरा भन्नुभयो, मलाई पनि यत्तिकै अप्ठ्यारो लागिरहेको छ। मञ्चमा मात्रै होइन, यहाँ अगाडि 101 विद्वानहरूको लाई मैले देखिराखेको छु र यतिखेर मैले बोल्नु छ फेरि तीर्थबहादुर सरको किताब है। अब उहाँको बारेमा धेरै कुराहरू बताइसक्नु भएको कारणले गर्दाखेरि म त्यतातिर दोहोऱ्याउन चाहदिनँ पनि। अनि यो पुस्तकलाई मैले अलि छोटै समयमा पढेँ र के के पुस्तक, के के लेखहरूलाई चाहिँ मैले निबन्धहरूलाई चाहिँ अलि अगाडि पनि पढेको थिएँ यो पत्र पत्रिकामा छापिसकेको कारणले गर्दाखेरि। र पुस्तकलाई छिटो लिएर पढ्ने नभ्याए पनि पुस्तकलाई अहिले गहिरोसँग पढेको चाहिँ यसपालि नै हो तीर्थबहादुर सरको किताबलाई। मैले यसरी भनिरहँदा यहाँ मञ्चमा उभिन पाएको अवसरको निम्ति आयोजकहरूमा हार्दिक आभार व्यक्त गर्नै पर्छ। आयोजक भन्दाखेरि अब अहिले प्रकाशक उहाँले नै ऊ पनि उद्घोषण पनि गरिराख्नु भएको छ। यो पुस्तकको मैले समालोचना म गर्न सक्दिनँ, त्यो क्षमता म राख्दिनँ। मात्र एक पाठक म अझै पनि एक किसिमले काठमाडौँमा जन्मिनुहुने यहाँ कतिजना हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँको पुस्तकमा यो पुस्तकलाई यसरी हेर्दाखेरि यो काठमाडौँवासीले लेखेको हुनुपर्छ भन्ने चाहिँ बुझिन्छ। र यसको कभर हेर्ने बित्तिकै वाउ कस्तो राम्रो कभर भन्ने चाहिँ लाग्छ है। यो पुलुकिसी भन्छ यसलाई नेवारीमा। यो इन्द्र जात्रामा तानङ तानङ गरेर यो इन्द्र जात्रामा अगाडि अगाडि आइपुग्ने किसी हो।
धन्यवाद मोहनदाई। सार्वजनिक मन्तव्यका निम्ति।
किसी भनेको हात्ती हो, यो तानङ किसी पनि भन्छ। यो किलागलबाट निस्किन्छ यो। अनि मेरो जन्म पनि काठमाडौँमै भएको, झोछे बसन्तपुर भनेको यो महाबौद्धभन्दा अलि नजिकै पर्छ, त्यति टाढा छैन। त्यो कारणले गर्दाखेरि पनि यो पुस्तक पढ्दै जाँदाखेरि मेरो बचपनको त्यति बेलाको मैले देखेका कुराहरू अझै पनि बाँकी रहेको। हुन त सरभन्दा म अलिकति 17-18 वर्षले कान्छी नै हुँला, तर मैले पनि देख्न भ्याएको त्यो बेलाको अर्ग्यानिक काठमाडौँ, त्यो बेलाको काठमाडौँ र अहिलेको काठमाडौँ हामीले चाहिँ तुलना गर्न मिल्दैन है। अनि यो पुस्तकको अब यसरी यो पुस्तक पढिसकेपछि पल्टाउँदै गएपछि मेरो मन तान्दै गयो र पछि सिध्याउँछु भनेर भनेको मैले अलिक हतारमा मैले अर्को पुस्तक पनि सिध्याउनु पर्ने भइराखेको थियो। अनि मैले सुरुमा के पनि भनेको थिएँ भने यो पुस्तकको बारेमा बोल्न म सक्दिनँ कि भने जस्तो मलाई लागेको पनि थियो, किनभनेदेखि अब पुस्तकको बारेमा त न्याय गर्नु पर्यो, सबै पुस्तक सबै विषयहरू पढ्नुपर्ने हुन्छ, राम्रोसित विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो समय चाहिँ मसित अलिकति अहिले अभाव भइराखेको बेला भएकोले मैले हाम्रो भूपेन्द्रजीलाई भने पनि है, म अहिले तुरन्तै मैले यस भन्न सक्दिनँ, म अलिकति समय लिन्छु भनेर भने एक घन्टापछि भन्नुभयो। अनि एक घन्टापछि हुन्छ म एकछिन विचार गर्छु भनेर भनेको थिएँ। तर मनभरि मैले तीर्थबहादुर श्रेष्ठ, डाक्टर तीर्थबहादुर श्रेष्ठ, उहाँ जस्तो विद्वान मान्छे, उहाँ गुणिलो मान्छे, देशको निम्ति यति धेरै योगदान दिइराख्नु भएको छ आफ्नो लेखनबाट। अघि सबै कुरा हामीले सुनिसकेका छौँ, त्यसको बारेमा म दोहोऱ्याउन चाहदिनँ। त्यो कुरालाई चाहिँ मैले लिँदाखेरि उहाँको किताबलाई मैले कसरी नाइ भन्न सक्छु? उहाँले मलाई पनि गुण लगाउनु भएको छ। मेरो एउटा पुस्तकमा उहाँले यति मिठो सुन्दर भूमिका लेखिदिनु भएको थियो केही समय अगाडि। अनि उहाँको लेखबाट म यति धेरै प्रभावित छु भने उहाँको किताबलाई चाहिँ मैले नाइ भन्ने म त त्यो भन्न सक्ने अवस्था त छैन। मनभरि मेरो मनभरि तीर्थबहादुर श्रेष्ठ लेखक आइराखेको छ भने मेरो आँखा चाहिँ अर्को एउटा पुस्तकमा लागिराखेको छ। तर म एउटा रमाइलो प्रसङ्ग म जोड्छु। त्यति बेला मैले रारा घुमेको एउटा संस्मरण पढिराखेको थिएँ कसैको।
एकजना लेखक हो, पढिराखेको थिएँ। त्यसमा त्यही बेला त्यो एक घन्टाको बिचमा मैले त्यो किताबको यस्तो लाइनमा मैले के पढेँ भने वनस्पतिविद डाक्टर तीर्थबहादुर श्रेष्ठले राराको बारेमा यस्तो पनि भन्नुभएको छ भनेर त्यो लाइन आयो। आएपछि म एकदम एकछिन चाहिँ यो संयोग भन्छ नि, म अलि यसमा अलिकति विश्वास पनि गर्छु समय र संयोगलाई। अनि यसको अर्थ हो मलाई समयले जिम्मा दिएको हो, मैले चाहिँ नाइ भन्न मिल्दैन। त्यसपछि मैले हतारिन थालेँ त्यो एक घन्टापछि चाहिँ कति बेला फेरि फोन आउने हो कि होइन, फेरि अरू नै कसैलाई भनी पनि सक्नुभएको होला भन्ने जस्तो पनि लाग्यो है। यति धेरै अब उहाँको विद्वताको बारेमा मैले कसरी चाहिँ यहाँबाट बयान गर्न सक्छु र अहिले यो मलाई लागेको यो पढ्दै जाँदाखेरि म धेरै समय लिन्न पनि, किनभनेदेखि धेरै कुराहरू त उहाँले बताइसक्नु भएको छ, त्यसैको बारेमा म दोहोऱ्याइ दोहोऱ्याइ म भन्न सक्दिनँ पनि। अनि अहिले यो पढ्दै गर्दाखेरि मभन्दा 8 वर्ष जेठी मेरो दिदीलाई मैले सम्झेँ। यो किताब पढ्ने बित्तिकै मैले उहाँलाई दिनुपर्छ यो किताब भन्ने मनमा लाग्यो, किनभने उहाँले चाहिँ त्यो बचपन चाहिँ त्यो झन्डै झन्डै नजिकबाट हेर्नुभएको छ। अनि यो किताब चाहिँ अहिले केही समय अगाडि एकजना वरिष्ठ चित्रकार हरिप्रसाद शर्माको उहाँको ऊ हेर्नुभएको होला काठमाडौँको बारेमा, उहाँले नेपालको बारेमा धेरै राम्रो चित्रमा कोर्नु भएको छ। यो चाहिँ भावमा कोरिएको छ, यो अक्षरमा कोरिएको भयो, त्यसमा चाहिँ चित्रमा कोरिएको, त्यो चाहिँ त्योसँग मैले तुलना गरेँ। त्यो हेर्न जाँदाखेरि मेरो दिदी झन्डै त्यो पुरानो कुरा सम्झेर आँखामा आँसु राख्नुभएको थियो, किनभनेदेखि त्यो बेलाको काठमाडौँ भिन्नै थियो। त्यो बेलाको काठमाडौँमा हुर्किनेहरूलाई त्यो पक्कै पनि एक किसिमको नोस्टाल्जिया जस्तो चाहिँ लाग्न सक्छ। यो सबैको निम्ति अब मलाई लाग्यो यो पुरानो पुस्तालाई भन्दा पनि नयाँ पुस्तालाई देखाउनु पर्ने पुस्तक रहेछ, किनभनेदेखि त्यो बेलाको काठमाडौँ त देख्न पाएको छैन नि, त्यो बेलाको नेपाल त देख्न पाएको छैन नि, अहिले काठमाडौँ नै नेपाल भएको छ भनेर उहाँले लेख्नुभएको छ। नेपाल नै काठमाडौँ, पहिला नेपाल जाने भनेर काठमाडौँमा आउनेलाई चाहिँ नेपाल जाने भनेर भनिन्थ्यो भने अहिले नेपालभरिका मान्छे काठमाडौँमा जम्मा भएका छन्, सबै नै यो काठमाडौँ नै नेपाल भएको छ। यो कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। अनि त्यति बेलाको खेलहरूको बारेमा उहाँले उल्लेख गर्नुभएको छ, विभिन्न खेलहरू। त्यो खेल अहिलेका बच्चाहरूले चाहिँ खेल्न पाउँदैन, किनभनेदेखि अब मोबाइल हेरे पुग्छ र बिहानदेखि एक भारी चाहिँ के अरे किताबको भारी बोकेर बिहान 7 बजे जानुपर्छ। त्यति बेला जस्तो टोल टोलमा बसेर खेल्न पाइँदैन बच्चाहरू है। अब त्यो पनि चाहिँ एकदमै सम्झन योग्य चाहिँ कुराहरू हुन्। यो प्रकृतिसँग खेल्ने कि बच्चा मान्छेसँग खेल्ने कि अहिले मोबाइलसँग खेल्ने भन्ने प्रश्न पनि आउँछ है। त्यस सँगसँगै अहिले अब परिवर्तनको रेखाहरू पनि यसले देखाउँछ, कसरी परिवर्तन हुँदै गइराखेको छ त काठमाडौँ भन्ने कुरालाई। अहिले पहिला त्यो बेलाको नदी नाला बागमती विष्णुमतीमा एकदम स्वच्छ पानी बग्थ्यो। त्यति बेला यसरी चाहिँ अन्जुलीमा पानी लिएर हामीले पिउन सक्थ्यौँ म हुर्किँदा बेलासम्म पनि भने अहिले त्यही नदीमा ढल बग्छ, यो सबैलाई थाहा छ है। यो कुरा पनि त्यसमा उल्लेख छ। र दसैँको बेलामा मलाई एउटा नयाँ कुरा चाहिँ लागेको के थियो भनेदेखि अब यो संस्कृतिको बारेमा पनि यसमा गहिरोसँग चाहिँ अध्ययन पनि पुगेको र एकदमै मार्मिक तरिकाले लेखेको एउटा लेखको बारेमा म अलिकति कुरा उठाउँछु। दसैँको बेला बोको पर्साउने भन्ने कुरा रहेछ, त्यो मलाई थाहा थिएन। अनि त्यस्तै अर्को एउटा सवाभकको हलचोकबाट ल्याउने ठुलो राँगालाई देवीको मुकुन्द लगाउनेहरूको त्यो नाचमा लड्नुपर्ने है, त्यो पनि त्यत्तिकै अलिकति जङ्गली अवस्थाको जस्तो अलि नमिठो लाग्ने त्यो खेल हो त्यो। त्यसबाट के भन्नुहुन्छ भने सरले यो सबै बहिष्कार गर्नुपर्छ। अहिले त्यति धेरै चाहिँ देखिँदैन, त्यो चाहिँ बहिष्कार पनि हुँदै आएको छ।
र मान्छे पनि सचेत हुँदै आएको छ र पढ्ने लेख्नेहरू र अहिले नयाँ पुस्ता झनै झनै सचेत हुँदै आएको छ। त्यस्तो खालको दृश्यहरू अहिले त्यति कम हुँदै गएको छ र यो पुस्तक यस कारणले पनि नयाँ पुस्तालाई देखाउनै पर्ने। तर यो पुस्तक पढ्दै जाँदाखेरि हरेक के पढेछु भन्ने चाहिँ लाग्दै लाग्दैन, अझै दोहोऱ्याइ तेह्राइ चाहिँ पढौँ भन्ने चाहिँ लाग्छ र यो पुस्तकलाई चाहिँ सकेसम्म सबैले चाहिँ पढिदिउन् भन्ने चाहिँ लाग्छ, सबैले बुझिदिउन् भन्ने चाहिँ लाग्छ है, नेपाललाई बुझिदिउन् भन्ने लाग्छ, नेपालको संस्कृतिलाई बुझिदिउन् भन्ने लाग्छ। त्यसकारणले पनि यो पुस्तक यो अमूल्य पुस्तक हो। यसलाई अब धेरै कुरा भन्नुभन्दा पनि उहाँलाई म लेखकलाई म यहीँबाट धेरै धेरै चाहिँ धन्यवाद मात्रै भनेर पुग्दैन, धेरै बधाई भन्दै अनि उहाँलाई चाहिँ यहाँसम्म पुर्याउनु हुने जीवन सङ्गिनी म्यामलाई पनि धेरै चाहिँ बधाई भनेर म यति नै भनेर म बिदा लिन्छु। धन्यवाद।